टटकारो कहाँ देखिन्छ भने काङ्ग्रेसले संसदीय दलको नेता चुन्न सकेन। तपाईँ चर्चामा पनि आउनुभयो, अन्तर पार्टीले पनि काङ्ग्रेसको संसदीय दलको नेता अर्जुन नरसिंह केसी नै हुनुहुन्छ होला भने आम कार्यकर्ताले पनि तपाईँप्रति एक खालको सदाशयता देखाए, तर पार्टीले न तपाईँलाई संसदीय दलको नेता चुन्न सक्यो न अर्को दोस्रो व्यक्ति खोज्न सक्यो, त्यहीँनिर पार्टी अल्झियो नि त।
होइन, मैले पार्टीमा पनि सार्वजनिक रूपबाट धेरैचोटि भने, एउटा गजबको भाष्य मलाई नै केन्द्रबिन्दु गरेर मलाई नै मेरै विरोध अथवा गगनजीलाई केन्द्रबिन्दु गरेर दुइटैले मुसेर सभापति र मलाई एउटा मट्याङ्ग्राले दुईटा चरो भन्ने जस्तो छ नि हाम्रो, त्यो ढङ्गले प्रहारहरू निरन्तर भइरहेछन्, अहिले पनि भइरहेछन्। अब कतिपय ठाउँ चाहिँ कसरी पनि ल्यायो भने ल अर्जुन नरसिंह युवाहरूलाई रोक्न खोज्यो। मैले सार्वजनिक रूपबाट प्रस्ताव राखेको छु र अस्तिको संसदीय दलान राखेँ, युवाहरूमध्ये सबभन्दा कान्छो अथवा सबभन्दा कान्छी एमपीलाई बनाऊ, प्रस्ताव लिएर आउनुहोस्, समर्थक म भन्छु र उनीहरूलाई चाहिँ उनको एसिस्टेन्ट भएर संसदमा म काम गर्छु। होइन, युवकहरूमध्ये होइन, सिनियरहरूमध्ये कोही गरौँ भने सबभन्दा सिनियर म हुँ। त्यो संसदमा 47 सालदेखिको संसद चाहिँ नि कोही पनि छैन त्यहाँ। मेरो दाबी रहन्छ। होइन, कहीँ कहीँ हुन त त्यो नेपालको संविधानको विपरीत हो, त्यो कुनै हालतले भन्न मिल्दैन। एक थरी चाहिँ नि भाष्य के सिर्जना गरेको छ भने निर्वाचितलाई पो बनाउनुपर्छ, यो समानुपातिक किन? अर्जुन नरसिंहले गर्दाखेरि समानुपातिकलाई बनाउनु खोज्यो भनेर गगनजीलाई पनि प्रहार गर्ने काम मैले बिचबिचमा काहीँ काहीँ सुनेको छु। नेपालको संविधानमा समानुपातिकको हैसियत कति उपयुक्त छ कति उपयुक्त छैन त्यो एउटा पाटो हो, तर संविधानमा व्यवस्था अनुसार कुनै फरक दृष्टिकोणले हेर्न मिल्दैन, तैपनि फरक हेर्ने हो भने ल हेर निर्वाचित मध्ये कसलाई सर्वसम्मति गर्ने ल्याऊ, म त्यसलाई पनि तयार छु। सुन्नुहोस्, नभएदेखि निर्वाचन गराइदिउ न, संसदीय दलको निर्वाचन भइरहेको हो त नेपाली काङ्ग्रेस। यो जुन ढङ्गको चाहिँ नि हाम्रो सभापतिलाई नै मलाई पनि जोडेर प्रहार गर्ने खेल एकातिर छ भने अर्कोतिर मलाई नै प्रहार गर्ने खेल, मलाई नै प्रहार गर्ने खेल पनि छ। अब त्यसमा केही अल्मल्या होला, तर अब चाँडै सिद्धिन्छ।
अब न्यु खोज्ने प्रश्न गर्ने हो भने ज्वाइँले ससुरालाई किन सांसद बनाउने, ज्वाइँले ससुरालाई किन संसदीय दलको नेता बनाउने भन्न सकिएला, तर राजनीतिक संस्कारको कुरा गर्ने हो भने गगनजी जन्मनुभन्दा अगाडि अर्जुन नरसिंह केसीको राजनीतिक व्यक्तित्व बनिसकेको थियो। गगनजी अर्जुन नरसिंह केसीको ज्वाइँ बन्नुभन्दा अगाडि नै गगनको राजनीतिक युवा व्यक्तित्व निर्माण भइसकेको थियो। भनेको तपाईँहरू ज्वाइँ ससुरा भएर राजनीतिमा जन्मिनु भएको होइन नि त। यसकारण तपाईँलाई संसदीय दलको नेता तोक्न पार्टी सभापति गगन थापा किन अल्मलिनु भएको, किन रोकिनु भएको, किन खुट्टा कमाउनु भएको? म केही दृष्टान्त दिन्छु। गिरिजाप्रसाद कोइरालाले आफ्नी भान्जीलाई उपसभापति पनि बनाउनु भयो, उप प्रधानमन्त्री पनि बनाउनु भयो शैलजा आचार्य, र उहाँले सुशील कोइराला नाताभित्रको भाइ, उहाँलाई महामन्त्री हुँदै उपसभापति कार्यवाहक हुँदै त्यहाँसम्म पुर्याउनु भयो। पछि त सुशील कोइराला प्रधानमन्त्री पनि बन्नुभयो। तपाईँको आफ्नै व्यक्तित्वमाथि तपाईँका ज्वाइँ कोष्टकभित्र नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई किन यो निर्णयमा पुग्न डर, तरास, किन उहाँले खुट्टा कमाइरहनु भयो होला?
त्यो चाहिँ उहाँसँग सोध्नु बेस हुन्छ है। मैले उहाँको सम्बन्धमा कुनै टिप्पणी गर्नु उपयुक्त हुँदैन, तर तपाईँले अहिले जो भन्नुभयो कुनै व्यक्ति कुनै नाताको हैसियतले मात्रै टिप्दाखेरि त्यो चाहिँ नि राजनीतिक पक्षपात हुन्छ। त्यस्ता कति भएको छन्, कति भएको छन्। मेरो आफ्नै हैसियत र मेरो आफ्नै राजनीतिक यात्रा छ, त्यस कारण त्यहाँ खुट्टा कमाउनु पर्ने स्थिति चाहिँ म देख्दिनँ। अब त्यो परिस्थिति चाहिँ अलिकति तपाईँले भने जस्तो खुट्टा कमाएकै हो, उहाँका वरपर बस्नेहरूले होइन ससुराले बनायो भन्छ भने त्यो वरपर बसेर भन्नेहरू पनि चिनेको छु मैले फेरि। उहाँका पदाधिकारीहरूमध्ये पनि कोही छन्, ठिकै छ, उहाँलाई हसिलो भयो भने मलाई के आपत्ति छैन, म त सहमति भए बस्छु, नभए बस्दिनँ भनेकै छु। तर सहमति भएर निर्वाचन भएन भने म यो चाहिँ उपयुक्त मान्छे भन्ने त मेरो अधिकार त सुरक्षित रहनुपर्छ नि, त्यसमा मेरो र सभापतिको मत नमिल्नु पनि सक्ला।
संसदभित्र कुनै पार्टीको संसदीय दलको नेताको भूमिका कतिको प्रभावशाली हुन्छ?
होइन, संसदीय दलको नेता भन्नासाथै उसले अरू पार्टीहरूसँग कोअर्डिनेसन गर्नुपर्ने, महत्त्वपूर्ण इस्युजहरूलाई राम्रो अध्ययन, संश्लेषण, विश्लेषण गरेर कसरी प्रस्तुत हुने संसदभित्र, त्यो संसदभित्र प्रस्तुत हुने कुराहरू आफ्ना माननीय सदस्यहरूलाई डिसिमिनेट इन्फर्मेसन पनि दिने, यी धेरै चिजहरू र अब संसदीय शिष्टाचार, मर्यादा, त्यसको संस्कृतिलाई चाहिँ नि आफ्ना साथीहरूमध्ये पुर्याउने, पार्टी र संसदीय दल अथवा संसदमा चाहिँ नि ब्रिजको रूपमा काम गर्ने, उसले अन्तर पार्टी संसदभित्र रहेका सबै पार्टीहरूसँग र आफ्नै पार्टीसँग पनि संवाद र सहमतिको सशक्त पुलको काम गर्ने त संसदीय दलको नेतै हो नि। यी सबै चिजमा म चाहिँ उपयुक्त छु र म सफलतापूर्वक सञ्चालन गर्न सक्छु भन्ने मेरो दाबी हो।
भनेको व्यक्तित्व सहितको नेता संसदीय दलको नेतामा चुनियो भने त्यसले सिङ्गो पार्टीलाई संसदभित्र
होइन, अब त्यो स्थिति रह्यो भने यो सिङ्गो पार्टीमा कोअर्डिनेसन गर्ने काम पनि म महत्त्वपूर्ण भूमिका अदा गर्न सक्छु। होइन, यो ससुरा भएकै नाताले चाहिँ नि जोडिन थाल्यो भने म अलिकति बिस्तारै संसदमा मात्रै बसेर निष्क्रिय पनि रहन सक्छु। किनभनेदेखि यो कन्ट्रिब्युसनलाई सुन्नुहोस् ठाकुरजी, 2018 साल वैशाख 7 गते जेल पर्न यात्रा सुरु गरे, 7 या 8।
अर्जुन नरसिंह केसी निष्क्रिय रहँदाखेरि व्यक्तिलाई तपाईँको
त्यो किनभने 2017 सालमा राजा महेन्द्रको संसद विघटनको विरुद्धमा 18 साल वैशाख 1 गते नयाँ वर्षको उपलक्ष्यमा काङ्ग्रेसको पर्चा बाँड्दाखेरि त्यो कङ्ग्रेसको पर्चा बाँड्ने सिलसिला अहिले पनि मेरो साथी ध्यान गोविन्द जीवित हुनुहुन्छ। उहाँले भोसीकोमा बस्ने रोसा भाउजू कहाँबाट पर्चा लिएर भोलिपल्ट स्कुलमा बाँडेर पर्सिपल्ट पक्रिया मान्छे हो। यात्रा 2018 सालको 6, 6.5, 7 वर्ष जेल बसेँ। अहिले पनि हिजो कि अस्ति तपाईँ शरद पवार बोल्न पनि नसक्ने व्हिल चेयरमा लिएर शपथ ग्रहण गर्न गएको थिएँ, शपथ ग्रहण पनि बोल्न सकेन। अनि म अहिले कुनै पनि विचार र दृष्टिकोणमा अहिले मै हुँ भन्ने युवा साथीहरूसँग तर्क वितर्क बौद्धिक रूपले पनि बहस गर्न सक्छु, आउनुहोस् भन्दाखेरि यो जुन ढङ्गको भाष्य सिर्जना गरिएको छ, फेरि मलाई अहिले चित्त दुखाइ हुने नहुनेसँग होइन। एकजना पदाधिकारीले, एउटा पदाधिकारीले अस्तितिर एकदम के भाषा बोल्नुभयो थाहा छैन, म काङ्ग्रेस भन्दा नि माथितिर के अरे राष्ट्रिय हुन राष्ट्रको जहिले पनि छु, तर त्यो राष्ट्रको हुनुभन्दा अगाडि म काङ्ग्रेस हुँ। उहाँले त्यो अर्ती बुद्धि दिनुपर्ने केही जरुरी थिएन। खालि यति मात्रै अन्दाई अर्जुन नरसिंह के हुने नहुनेसँग मतलबको कुरा होइन, तर उहाँ गगनजीको ससुरा होइन है, गगनजी भन्दा सिनियर हुन् र हाम्रा पनि नेता हुनुहुने मात्रै भने मलाई धेरै चिज म ल फलानु गर त त्यति सुन्नुहोस्, त्यति अहिलेसम्म कुनै पदाधिकारीले बोलेको छैन, मैले सुनेको छैन है।
मैले अघि नै भने त गगनजी नजन्मिँदै तपाईँको राजनीतिक व्यक्तित्व बनेको थियो
एउटा पदाधिकारीले उडन्ते कुरा गर्नुभएको छ, आदर्श हुने राज्य के त्यति नत्र हुने भने त के हो र, यी सबै आफ्ना हुन्, जे गर्नुपर्छ सल्लाह दिएर गर्न सकिन्थ्यो नि, तर मर्यादा त मर्यादा राख्न सक्नु पऱ्यो नि त, होइन? त्यस कारणले यो हेर तपाईँलाई एउटा कुरा
भनेको बदलिएको काङ्ग्रेससँग संस्कार रहेनछ कि क्या?
संस्कार छैन पनि म भन्दिनँ, तर एउटा कुरा अहङ्कार चाहिँ के छ भने हामी मात्रै जान्ने, हाम्रै पुस्ता मात्रै सब ठिक, पुरानो पुस्ता कहाँ चाहिँ आउटडेटेडै भइसक्यो त, पुराना पुस्ता अरू आउटडेटेड भयो होला नि, कति कति योगदान दिन सक्ने त छन् नि, अहिले पनि छन्, जसले यत्रो लामो इतिहासमा सङ्घर्ष गरे, दुःख पाए, अहिलेको पदाधिकारी भन्दा त धेरै दुःख पाउने साथीहरू छन् र अहिले विचारको दृष्टिकोणले पनि वैचारिक आन्दोलनमा सशक्त रूपले लागेका मान्छेहरू छन्, मसँग साथ हुन् अथवा नहुन्। त्यसैले एकातिर पुरानो विचारको विरुद्धमा हाम्रो सङ्घर्ष हो, पुरानो मान्छेको विचार हाम्रो सङ्घर्ष होइन। र पार्टी चाहिँ नि हाम्रो पार्टी जहिले पनि यो नवीनता र निरन्तरतामा विश्वास गर्छ। नवीनता अहिलेका हाम्रा युवा साथीहरूले नेतृत्व गर्न राख्नु भएको छ, निरन्तरता चाहिँ नि हामी र हामी जस्ता थुप्रै साथीहरूले नेतृत्व गर्छौँ, त्यसको संयोजना नै पार्टी भन्छ। त्यसका अलिकति मैले त्यो अलिकति यसलाई संयोजन गर्ने क्षमताको जरुरी पर्छ। मैले त अस्तिकै केन्द्रीय कार्य समितिमा भनेकै हौँ कि मैले धेरैचोटि सुशील कोइराला र शेरबाजी हुँदाखेरि पनि उहाँहरूको सुशील कोइराला र शेरबाजीको द्वन्द्वमा, शेरबहादुर हुँदा शेरबहादुर र हाम्रो आफ्नै द्वन्द्व अथवा गगन शेखरको बिचको द्वन्द्वमा सहमति भनेको सहकार्य हो, सहमति भनेको सहअस्तित्व हो, सहमति भनेको सहसम्मान हो, सहमति भनेको आत्मसमर्पण होइन। त्यहाँ कसैले कसैले आत्मसमर्पण गरेन, तर त्यो सबैको सम्मान राख्नुपर्छ। तर त्यो कुन परिधिभित्र भने वैधानिक परिधिभित्र। अब वैधानिक परिधि भने त अहिले त विशेष महाधिवेशन र नेपाली कांग्रेस संविधानै भयो। त्यो परिधिभित्र जो जति नेतृत्व तहमा बसेका छन् उनले झुक्न जान्नुपर्छ, संयोजन गर्नुपर्छ। होइन त्यो परिधि नागेर बाहिर गयो भने त नेपालको इतिहासमा त्यस्तो धेरैचोटि भएको छ, पार्टीहरूभित्र त्यो हुन्छ। त्यस कारण त्यो मैले अस्ति केन्द्रीय कार्य समितिमा त्यहाँनिर राखेरै यही प्रस्तावपछि सभापतिकै संयोजकत्वमा वार्ता समिति हुनुपर्छ, सभापतिले वार्ता गर्नुपर्छ भन्ने मान्छे मै हुँ। अब अहिले पनि के भन्छु भने मैले यो संसदीय समिति संसदीय दलमा को हुनेलाई भन्दा पनि पार्टीको समग्र एकता अहिलेको आवश्यकता हो र पार्टीभित्र धेरै सुधार गर्नुपर्ने आवश्यकता छ। र अहिले हामी जो विशेष अधिवेशनबाट आएका छौँ त्योभन्दा बाहिर रहेका साथीहरू पनि त्यत्तिकै महत्त्वपूर्ण र ऐतिहासिक हुनुहुन्छ है। उहाँहरूलाई उमेरका दृष्टिकोणले लखटेर हुँदैन, उहाँहरूका योगदानलाई चाहिँ नि उपेक्षा गरेर नि हुँदैन। उहाँहरू सबैलाई लिएर जानुपर्छ र त्यस्तो लिएर जानको निम्ति आवश्यकता पऱ्यो भने मैले कन्ट्रिब्युसन गर्छ।
पार्टी सभापतिले तपाईलाई संसदीय दलको नेता तोक्नुभयो भने
म तोकिएर त म अहिले पनि कसैले तोकेको कुरा होइन, सर्वसम्मति गर्नुको निम्ति
होइन, पार्टी सभापतिसँग त एउटा अधिकार छ नि त, काङ्ग्रेसको पार्टी सभापतिसँग एउटा सुप्रिम अधिकार त छ नि त।
होइन। काङ्ग्रेसको पार्टी सभापति मात्रै होइन, कुनै पनि पार्टीको पार्टी सभापतिलाई तोक्ने अधिकार छैन। त्यो संसदीय दलमा दल
अनि तोक्नका लागि उहाँले समन्वयन गर्न त सक्नुहोला।
समन्वय गर्ने काम उहाँले गर्छ।
त्यो समन्वयन गरेर तपाईँलाई तोक्नुभयो भने गगनजी म एक्लिन्छु भन्ने डर त्रास उहाँमा छ कि?
उहाँको सदाशयता पनि छ, उहाँका हरेक चिज गुण छन्, यसमा उहाँ डराउनु भएको छ। त्यस कारण म यसमा धेरै बोल्न चाहन्न, जे हुन्छ भोलि टुङ्ग्याइदिउँ भन्ने पक्षमा मात्रै छु।
कहिलेकाहीँ राजनीतिमा नाता सम्बन्धले पनि घात गर्दो रहेछ।
मलाई चाहिँ गर्न लागेको देखेँ, तर मैले तपाईँले सोध्नु भएको छ शैलजा आचार्य सुशीललाई त गरेन, हिजो अब भनौँ भने हिजो शेरबाजीको पत्नीलाई पनि गरेन, अरू त कति छन् कति छन् त्यस्तो म नाम लिन्न।
भएन। तपाईँले अघि भन्नुभयो नि म निष्क्रिय पनि हुन सक्छु भनेर। तपाईँ नेपाली राजनीतिबाट विशेष गरी काङ्ग्रेस राजनीतिमा निष्क्रिय हुँदा तपाईँको व्यक्तिगत जीवनमा कति क्षति हुन्छ थाहा छैन।
यो पार्टी
काङ्ग्रेसलाई त तपाईँको प्राज्ञिकता, तपाईँको सक्रियता, तपाईँको अनुभवका कारण केही न केही पक्कै क्षति होला।
अब अहिलेको नेतृत्वले त्यो भ्यालु दिन्न र यी सबै साथीहरू एकीकृत हुन्न भने म चाहिँ नि खालि संसदमा चाहिँ
मैले बाहिर बसेर हेर्दा हेर्नुहोस्, अब मैले अघि पनि भने तपाईँसँग न्यु खोजेर प्रश्न गर्ने हो भने जे गर्न नि मिल्छ, तर काङ्ग्रेसको सिद्धान्तमाथि अहिले पनि दुई पेज कसैले लेख भनेर दियो भने चुनौतीका साथ कसैले लेख्न सक्ने हैसियत राख्दैन, औँलामा गन्न सक्ने नेताहरू होलान्। त्यसमध्ये एक अर्जुन नरसिंह केसी भन्नुपर्छ। यो तपाईँको अगाडि नभने हुन्छ, मैले बाहिर भन्नुपर्छ यो कुरा। तर निरन्तर लेखनबाट, निरन्तर वक्तव्यबाट, निरन्तर बोलीबाट बहस गर्न सक्ने एउटा नेता पार्टीभित्र यो अवस्थामा निष्क्रिय भइदियो भने त्यसको क्षति।
होइन, अब अहिले आउने नयाँ युवकले त्यस्तै खोज्या हो र यो पार्टी समग्र रूपबाट एक भएन भने संसदमा मात्र रहेर म निष्क्रिय हुन सक्छु है। त्यही हुन्छु भनेर त मैले डिसिसन गरेको छैन, तर म समग्र एकताको पक्षमा छु। मेरो मिसन त्यही हो।
अब समग्र एकताका लागि अदालतले जब विशेष महाधिवेशनलाई मान्यता दियो, त्यसपछि समग्र एकताको अभियानका लागि बाटो पनि खुल्यो।
खुल्यो होइन होइन
तपाईँले अहिलेसम्म मुख खोलेको जस्तो देखिया छैन एकताका लागि, के साइत हेर्नु भएको छ?
होइन, मैले त त्यही दिन मैले सामाजिक सञ्जालमा लेखेँ, अहिले तपाईँसँग भन्दैछु। र त्योभन्दा अगाडिको केन्द्रीय कार्य समिति त्यहाँ भने कि स्वयं सभापतिजीले नै इनिसिएटिभ लिनुपर्छ, सभापतिकै संयोजकत्वमा वार्ता समिति बनाउनुपर्छ भन्ने। र फेरि सभापतिजी स्वयं चाहिँ नि पूर्णबाजी कहाँ गइसके पनि गएर भेटघाट भएको कुरा पनि आयो। उहाँले त्यो त हाम्रो सभापतिले त्यो यति फास्ट गरेर अहिले आन्तरिक विभाजनको प्रमुख पात्र कहाँ गएर भेटेर कुराकानी गर्नु भने त्यो पोजिटिभ होइन, त्यो भारी पोजिटिभ हो नि। यही कुरा योभन्दा अगाडि सभापति भए जान्थे जाँदैन थिए, त्यस कारण त्यो पोजिटिभ डिरेक्सनमै गइरहेछ। तर एउटा के किसिमको भाष्य भनेदेखि उमेरलाई राजनीतिसँग जोड्ने हो भने मैले अघि भने शरद पवारको बोल्न पनि नसक्ने, हिँड्न पनि नसक्ने भएर व्हिल चेयरमा चाहिँ नि शपथ ग्रहणमा लिएर गएको छ।
लगियो।
हामी त बोल्न पनि सक्छौँ, तर्क वितर्क यहाँ हाम्रा मै हो भन्ने युवकहरूसँग सँगसँगै राखिदिनुहोस् ल, के विषयमा त्यसमा हामी तर्क वितर्क गर्ने त्यत्तिकै सक्षम छौँ हाम्रो जेनेरेसनका थुप्रो मान्छेहरू। भन्दाखेरि उमेरलाई होइन, एज होइन, एजेन्डा कसले कस्तो पुरातनवादी विचार बोक्नेहरू अब समयले पाखा लाउँछ, उहाँहरू पाखा लाग्नै पर्छ, उहाँहरूलाई सँगै लिएर हिँड्न सकिन्न, किनभने आम रूपबाट सामाजिक परिवर्तन र जागरणको एउटा नयाँ दिशा पक्रिसकेको छ। तर त्यो विचारलाई पनि नेतृत्व गर्ने एन्टी करप्सन र सुशासनको पक्षमा लडिरहेका मान्छेहरूलाई उमेर भनेर पन्छाउने हो भने एउटा ठुलो समुदाय बाहिर बस्दिन सक्छ है, निष्क्रिय भएर।
अहिले शेरबहादुर देउवा पक्षधर नेताहरू नयाँ पार्टी खोल्नुपर्छ भन्ने तहसम्म पुगेका खबरहरू मुखर भइराखेका छन्। यदि शेरबहादुर देउवा पक्षधरले नयाँ पार्टी अथवा काङ्ग्रेस फुटाएर नयाँ धारको पार्टी गठन गरे भने
होइन, त्यो हुनै दिनुहुन्न। अब दुई चारजना कोही फुटेरी जान खोज्ने मान्छे र अब यत्रो महाधिवेशनले, विशेष महाधिवेशनले गगनजीलाई नेतृत्व सुम्पिसक्यो, गगनजीलाई मान्दै मान्दिनँ भने अब के गर्ने? त्यो त तपाईँलाई चित्त बुझेर मैले शेरबहादुरजीलाई चित्त बुझेर त मैले सभापति माने होइन नि, उहाँका गतिविधिसँग त म सुरुदेखि असन्तुष्ट। तर सभापति जितिसके त सभापति सभापति हो, नेतृत्व स्वीकार गर्नै पर्छ। त्यस कारणले गगनजीको नेतृत्वको विकल्प छैन, तर उहाँले सबैलाई समेट्नुपर्छ। समेट्ने कुरामा मैले अघि नै भने सम्मान, सहसम्मान, सहअस्तित्व निर्माण गर्न के के गर्नुपर्छ, हामी पनि भूमिका को निम्ति तयार छौँ। अब निस्किनै खोज्छन् भने त अब कसैको केही लाग्दैन। तर के छ भनेदेखि समग्र एकता अहिलेको आवश्यक, यत्रो ठुलो चुनौती छ काङ्ग्रेसमाथि र हाम्रा यति धेरै ठुला ऐतिहासिक पक्ष छन् भने यत्रो ठुलो गल्ती र कमजोरीहरू हामीले जनताको बिचमा अविश्वासको स्थिति बेहोर्नु परेको छ। अब सबै एक भएर अर्को निर्वाचनभन्दा अगाडि अहिलेको सरकारले उर्लदो आकाङ्क्षा, उरालिएको आकाङ्क्षालाई कति पुरा गर्छ त्यो पनि यही देश हो, यहीँको साधन स्रोत हो, यहीँको नकारात्मक प्रवृत्ति हो। धैर्यतापूर्वक 6-8 महिना, 9 महिना, वर्ष दिन पछि एउटा भिन्दै परिवेश निर्माण हुन्छ। काङ्ग्रेस सब एक भएर नयाँ गतिमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसमा चाहिँ नि सबै काङ्ग्रेस साथीहरूले आग्रह र पूर्वाग्रहभन्दा माथि उठ्नुपर्छ भन्ने मलाई लाग्छ।
पूर्णबहादुर खड्का तपाईँको समकालीन समवयी पनि
त्यसो भने पनि हुन्छ, म पूर्णबहादुर अझ माया पनि गर्छु, मेरो भाइ जस्तो मान्छे त
नेपाली काङ्ग्रेसलाई चाहिने मान्छे हो।
एकदमै। उसको पनि काहीँ के खोट छ, वैचारिक रूपले पनि ऊ उपयुक्त छ। अब कुरा हाम्रो नमिल्ला, त्यो फेरि आफ्नो पाटो छ। त्यस कारणले सबै त्यहाँ भएका साथीहरूको केही केही कमजोरी त्रुटिहरू होलान्, तर आफ्नो ठाउँ त कन्ट्रिब्युसन गरेका मान्छे हो नि। म अर्जुन नरसिंहलाई
होइन, अहिलेकै निर्वाचनको कुरा गर्ने हो भने पूर्णबहादुर खड्काको आफ्नो क्षेत्रमा त उनकै प्रभावले चुनाव,
त्यति मात्रै होइन, पूर्णबहादुरजीले सहयोग गर्नुको निम्ति प्रत्यक्ष अप्रत्यक्ष रूपबाट भन्नु पनि भयो। त्यस कारणले यी सबैलाई यथोचित सम्मान दिएर पार्टीभित्र एकीकृत गरेर लानुपर्छ।
पार्टी एकीकरणको नेतृत्व अर्जुन नरसिंह केसीले लिनुभयो भने के हुन्छ?
अब मलाई यो सामान्य म होइन, यो अहिलेसम्म मैले चाहिँ नि के भन्दैन, म सबै सिनियर साथीहरू चिटौलाजी, हाम्रो विमलेन्द्रजी लगायत विमलेन्द्रजी, अब पूर्णजीसँग त मेरो पारिवारिकै न सम्बन्ध भने नि हुन्छ, म उहाँलाई जहिले पनि हाम्रो परिवारैसँग चाहिँ म एट्याच हो।
कसैले दिनु त पर्दैन होला नि त।
अरू को को साथीहरू छन् सबैसँग बसेर, शेखरजी, म यो संसदीय दलको सिद्धिनासाथ म आफै उहाँहरू कहाँ जान्छु। तर यो
भनेको संसदीय दलको निर्णयलाई पर्खिरहनु भएको छ।
होइन, मैले किन पर्ख्या भन्दैन, मलाई फेरि तपाईँहरू जस्तै पत्रकारहरू गगनले नदिने भयो, यो शेखर र पूर्णबहादुर कहाँ दौड्यो भनेर लेखेन भन्दैन। म एकताको निम्ति जाने हो तर माग्नको निम्ति होइन, म माग्दिनँ कसैसँग।
ठाकुरजी, म अलिकति अहङ्कारी पनि हो, मेरो क्षमता छ, मेरो आवश्यकता छ, मेरो योग्यता छ भने देऊ, म इमान्दारितापूर्वक त्यसलाई पालना गरेर देखाइदिन्छु। होइन भने कसलाई किन माग्ने जाने?
काङ्ग्रेसमा एकताको प्रयास अर्जुन नरसिंह केसीले गर्नु र अर्को दोस्रो नेताले गर्नुमा केही भिन्नता हुन सक्छ भन्ने लागेरै मैले तपाईँलाई यो प्रश्न दोहोऱ्याइरहेको छु।
होइन, म त्यसको निम्ति अन्तिम मेरो सामर्थ्यले भ्यास्न प्रयत्न गर्छु। यो संसदीय दलको नेतृत्व टुङ्गिनासाथ त्यसपछि म हरेकको घर आफै जान्छु, किनभने मलाई कुनै अब विमलेन्द्रजीले दाई अरुण दाई नै भन्नुहुन्छ, सिरौलाजी र म मित्रतै छ, पूर्णले मलाई दाई नै भन्छन्, डाक्टर शेखरसँग मेरो राम्रै सम्बन्ध हो, अर्को एकजना मैले भाइ नै भनेर मान्छे प्रकाश शरण महत छन्, को छ त्यहाँ परचक्री? उनका सम्मान कायम गर्नु त उनीहरूले यत्रो ठुलो सङ्घर्ष गरेर आएपछि मैले राजनीति जीवनको उत्तरार्ध मेरो पनि त दायित्व होला उनीहरूलाई सम्मानित बनाएर राख्ने, अपमानित हुनुहुन्न भन्ने छ। तर अपमानित हुनुहुन्नको अर्थ विधान मान्दिनँ, यो विशेष अधिवेशन को नेतृत्व मान्दिनँ, त्यो स्वीकार्य हुँदैन। त्यस कारण मैले लक्ष्मण रेखालाई चाहिँ बुझौँ, त्यहाँभित्र सबैको सबै सम्मान कायम गर्नुको निम्ति काम गरौँ। प्रकाशमानजी झन्नै झन्नै यो राजनीतिक यात्रामा मेरो जे जति एट्याचमेन्ट गणेशमानजीसँग थियो त्यसको छुट्टै पाटो छ। त्यस कारण यहाँ भएका सबै साथीहरूसँग म मित्रतापूर्वक रहन सक्छु।